हेलो नमस्ते साथीहरू, आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। आज थोरै दिनपछि फेरि यसो बिहान टाइम निकालेर यसो कोठा बाहिर निस्केर बाटोमा निस्किरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ। खोकी चाहिँ निको भएको छैन अहिलेसम्म। तपाईँहरूलाई अस्ति नै पनि भिडियोहरूमा पनि देखिराख्नु भएको थियो होला। यही हो यहाँको मौसम भन्नुपर्दा अब गर्मी पुरै हटिसकेको छ, जाडो जाडो भइसकेको छ। अहिले करिब बिहानको 7 बज्न लागिसक्यो। यहाँको चिसो चिसो छ मौसम। करिब करिब अब ज्याकेटहरू लाउनु पर्ने अवस्था भइसकेको छ। नेपालमा पनि जाडो बढिसकेको छ। यहाँ पनि अब जाडोमा त जाडै हुन्छ हैन, गर्मीमा त फेरि अगेनाको नजिकै बसे जस्तै हो। त्यही हो साथीहरू, गाह्रो छ परदेशको ठाउँमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अरू त त्यही हो। अब मेरो भिडियो सुट गर्ने एरिया के अरे सुटिङ स्थल भनेको यही हो। देख्नुहुन्छ यता पनि हरियो परियो गऱ्यो भने हरियो हुन्छ, तपाईँले देखिसक्नु भएको छ। अनि तपाईँलाई मैले एकचोटि पछाडि देखाउन सकिन्छ। यस्तो गरे हरियो अलिअलि पानी सानी हालेर रुखहरू लगाएको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। त्यही हो, अरू केही छैन। अब जाडो लाग्यो, यता पनि ज्याकेट चाहिन्छ, ज्याकेट लाउनुपर्छ। हिमाली क्षेत्रमा जस्तै चिसो चिसो बढ्दछ, रमाइलो मौसम रमाइलो छ, जे होस् रमाइलै छ। अलिक त्यति साह्रै झट्टै त छैन, त्यही पनि जाडो जाडो नै छ। त्यही भएर हो एकछिन छुस्स बाहिर निस्केर अर्को साइडमा भिडियो बनाउनलाई निस्केको थिएँ। यो मेरो सुटिङ स्पोट हो, काठमाडौँको चौबारा कि चौमार भन्ने टाढा जस्तो यो मेरो लागि चाहिँ देख्नुहुन्छ। मेरो सुटिङ गर्ने स्थान यही हो। यसको लागि पनि पैसा तिरेभन्दा पनि बढी मात्रामा को सकस छ, गाह्रो छ। त्यही भएर ठाउँमा अनुसार गाह्रो हुन्छ भिडियो सुट गर्नलाई पनि। अलिक पारी त्यो घरमा देखिरहेको छ नि त, त्यो अब यहाँको लोकल घर हो, त्यही भएर यता क्यामेरा तेर्साउनु नि राम्रो हुँदैन। त्यही हो साथीहरू। अब अरू त्यही हो, अरू नयाँ नौलो भन्ने पनि सुनाउनु पर्ने अरू खासै प्रगति केही छैन, नयाँ ठाउँ पनि केही छैन। त्यही हो हामीहरूको अवस्था परदेशमा बसेर यस्तै हुन्छ। के गर्नु, गाह्रो छ। भिडियो बनाउनको लागि पनि यस्तो छ कि कसैले कम्प्लेन गरिदिन्छ कि भन्ने डर वरिपरि हेरिराख्नुपर्ने अवस्था छ अहिले। ठाउँ देश अनुसार चल्नु पर्यो, सिस्टमलाई मनाउनु पर्यो। अनि क्यामेरा तेर्साएर हुँदैन। क्यामेरा तेर्सायो भने ए मेरो भिडियो मेरो ठाउँको भनेर पुलिस केस गऱ्यो भने त गयो नि छोरो। फेरि तपाईँहरूले यसरी भिडियो फेरि कहिले हेर्न पाउनुहुन्छ? त्यही भएर बनाउँछु अब यसो लुकी लुकी जस्तै भनौँ न, लुकेर कुनै काप्चामा बनाउनु पर्छ। एउटा झाडीको रुखको फेद मुनि बसेर बनाउनु पर्ने अवस्था भिडियो यस्तो नि भ्लग भन्छ। सबैजनाले कहाँ कहाँ डुलेर घुमेर भ्लग बनाइन्छ, आफू एउटा रुखको फेद मुनि आएर भ्लग बनाउनु पर्ने अवस्था छ। त्यही हो, अरू रमाइलो रोचक भिडियो बनाउन अवस्था छैन, गाह्रो छ भने जस्तो कहाँ हुन्छ यस्ता, त्यही भएर हो। तपाईँले देखिराख्नु भएको छ, यही हो मेरो सुटिङ स्पोट। तपाईँहरू हेरेर याद गर्नु, कहिलेसम्म यही ठाउँको भिडियो आउँछ, हेर्दै त जानु होला च्यानलमा मेरो भिडियोहरूमा थोरै कहिले आला झापाल झुकुल त हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यही हो। तपाईँहरू पनि अब नेपालमा घर नेपालतिर पनि सबै चिसो बढिरहेको छ, चिसोबाट जोग्नु होला, चिसोबाट बच्नु होला, आफ्नो ख्याल गर्नु होला होइन। मेरो भिडियोहरू पनि यसो हेरिराख्नु होला। वाइन तोयको भिडियो भए पनि आउँछ, म प्रेस गर्नेछु। 2 घन्टा 1.5 घन्टा कम सुतेर भए पनि भ्लग बनाउने कोसिस गर्नेछु। त्यही हो, अरू के भन्न सक्छु र। तपाईँहरू हेरेर यस्तो कि भिडियो भनिरहनु भएको छ होला, के गर्नु, मनमा डर त्रास भएर भिडियो बनाउनुको र रोमान्टिक र ऊ भएर भिडियो बनाउनुमा धेरै फरक पर्दो रहेछ, फरक पर्छ नै, त्यही भएर हो। अरू त्यस्तै हो। अलिकति बिहानतिर सुनसान हुन्छ रोड पनि, अलिकति चाहिँ सानो भित्र गल्ली हो, त्यही भएर त्यति उ छैन। मेन रोडमा बनाउन जाने ठाउँ छैन, पार्कहरू छैन, यता वरिपरि गाह्रो छ, त्यही भएर। अनि यस्तै हो, अरू नयाँ नौलो त केही भन्नु छैन। जे भने पनि कति भने पनि अब हाम्रो व्यथा भनेको कहिले सकिँदैन। यस्तै हो, अरू कुरै प्रगति पनि छैन होइन। सधैँभरि यस्तै हो, एउटा शीर्षक एउटै हो, ड्युटी जाने हो, आउने हो, खाने हो, सुत्ने हो, बस। थोरै टाइम निकालेर यसरी कुना काप्चा लुकेर भने भिडियो बनाएर युट्युबमा हाल्ने गर्दैछु। त्यही हो आजको भिडियो। मौसम सम्बन्धी भनौँ न, अब चिसो बढिरहेको छ मेरो ठाउँमा पनि भन्ने प्रसङ्ग मात्रै भयो, अरू केही भएन। अरू भिडियो, अरू बाँकी भिडियोहरू, अरू सकेसम्म अरू ठाउँको भिडियोहरू हाल्न प्रयास गर्नेछु म। त्यही हो, अहिलेलाई बिदा हुन चाहन्छु। भिडियोहरू हेरिराख्नु होला, लाइक, राम्रो भिडियो नभए पनि लाइक, एउटा लाइक गरेर जानु होला। हस् त, धन्यवाद, बाई बाई।